एसईई पछि आगामी शैक्षिक विकासका लागि विद्यार्थीहरूलाई बिर्तामोड स्टडी पार्क इलाम शाखाले अभिमुखीकरण प्रदान गरेको छ। एसईई पश्चात प्लस टू पढ्नुपर्ने र अहिलेको परिवर्तित समाज तथा आधुनिक समाजमा कस्ता र कुन विषयहरू अध्ययन गर्ने तथा नन ग्रेड प्राप्त विद्यार्थीहरूलाई आत्मविश्वास दिलाउन एक दिने अभिमुखीकरण कार्यक्रम गरिएको बिर्तामोड स्टडी पार्कका सञ्चालक सरोज पौडेलले जानकारी दिए। झापास्थित निधि कलेजका प्रिन्सिपल तथा इन्द्रेणी क्याम्पस प्रमुख रञ्जित शाह र आदर्श स्कुल अफ म्यानेजमेन्ट बिर्तामोडका डाइरेक्टर सन्जोग खरेलले विद्यार्थीले भावी अध्ययन सम्भावनायुक्त विषय चयन गरी आगामी शैक्षिक सत्रमा विज्ञान, होटल व्यवस्थापन लगायतका विषय अध्ययन गरिनुपर्ने सुझाव दिएका थिए। उनीहरूले उच्च शिक्षा किन आवश्यक छ, प्लस टूमा कुन विषय लिएर पढ्ने भन्ने बारेमा विद्यार्थीहरूलाई सहजीकरण गरेका थिए। इलाम शाखाले एसईई परीक्षामा अनुत्तीर्ण विद्यार्थीका लागि निशुल्क कक्षा समेत सञ्चालन गरेको थियो। विद्यार्थीको शैक्षिक प्रगति र बालबालिकाको शिक्षाको क्षेत्रलाई मध्यनजर गर्दै स्टडी पार्कले कक्षा सञ्चालन गरेको इलाम शाखा प्रमुख दिलीप पौडेलले बताएका छन्। कार्यक्रममा आदर्श स्कुल अफ म्यानेजमेन्ट बिर्तामोडका बजार व्यवस्थापक दीपक दास, पार्कका सञ्चालक तथा बालबालिका शिक्षा सञ्चार मञ्च झापाका अध्यक्ष सरोज पौडेल लगायतको आतिथ्यता रहेको थियो।